जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। घरमा सुख शान्ति समृद्धि धन प्राप्ति होस् भन्ने चाहनुहुन्छ भने यस्ता केही साना साना कुराहरू भने ख्याल गर्नुहोला। प्रत्येक मानिसको एउटा चाहना हुन्छ कि आफ्नो घरमा ऊ सधैँ सुखी रहोस्, उसको घरको वातावरण शान्त रहोस्, उसको जीवन, उसका चाहिँ घर परिवारका चाहिँ सदस्यको जीवन चाहिँ दिन प्रतिदिन उन्नति प्रगतिको बाटोमा चाहिँ लागोस्, हैन, आयु आरोग्यता सबैलाई प्राप्त होस्, परिवारका सदस्यहरू बीच माया ममता रहोस्, हैन, आर्थिक अभाव कहिल्यै नरहोस्, कहिल्यै उसलाई चाहिँ असफलता नमिलोस्, हैन, भन्ने कुराहरू प्रत्येक मानिसले चाहेको हुन्छ। तर पनि व्यक्तिले अनेकन प्रयास गर्दा पनि उसको जीवनमा बारम्बार बाधा, अडचन, असफलता र बारम्बार घरमा चाहिँ क्लेश, अशान्ति छाइरहेको हुन्छ। त्यस बीचमा चाहिँ हाम्रा धर्मशास्त्रहरूमा केही कुराहरू बताइएको छ, जुन कुराहरू गर्नाले तपाईँ हाम्रो घरमा सुख शान्ति समृद्धि प्राप्ति हुन्छ भनेर बताइएको छ। आज म त्यस्ता केही दुई चारवटा शास्त्र पुराणहरूको निर्क्यौलका रूपमा आज म तपाईँहरूलाई बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो सुन्ने हेर्ने मात्रै होइन, यो कुरालाई आफ्नो जीवनमा, आफ्नो घरमा, आफ्नो व्यक्तित्वमा, आफ्नो स्वभावमा उतार्नुहोला। पक्कै पनि तपाईँको जीवनमा सुख शान्ति समृद्धि धन सर्वथोक तपाईँको जीवनमा तपाईँलाई प्राप्त हुनेछ। सबैभन्दा पहिला त हाम्रो शास्त्रमा के भनिएको छ त भन्दाखेरि हामीहरूले पूजापाठ गर्छौँ, भाव चाहिन्छ, अति राम्रो कुरा हो। तर भाव मात्रै भएर तपाईँ हामीले गरेको पूजापाठको फल मिल्दैन। भावै नभइकन पूजापाठ गरेर फल मिल्दैन, त्यो ठिक छ। सबैभन्दा पहिला भाव चाहिन्छ, तर भावको साथसाथै शास्त्रहरूले बताएका नीति नियम पनि हामीले फलो गर्न सकियो भने तब मात्र हामीले गरेको पूजापाठ, हामीले गरेका कामबाट हाम्रो जीवनमा सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। त्यसो भएको कारणले हामीहरूले यो कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। र सबैभन्दा पहिलो नम्बरमा हामीले जान्नै पर्ने पहिलो कुरा के छ त भन्दाखेरि सरसफाइ। जहाँ शुद्ध सफा हुन्छ, जहाँको वातावरण शान्त हुन्छ, त्यहाँ देवताको वास हुन्छ भनिएको छ। घरको चाहिँ वातावरण, पूजा कोठाको वातावरण र सबैभन्दा पहिलो कुरा चाहिँ हाम्रो घरको मूल ढोका, जसलाई हामीहरू मेन गेट, मुख्य द्वार भन्दछौँ, यो ढोका जहिले पनि सफा हुनुपर्दछ। मुख्य ढोकाको अगाडि हामीहरूले छरपष्ट हुने गरेर चप्पल राख्नु हुँदैन, फोहोर राख्नु हुँदैन, हैन। जहिले पनि मुख्य ढोका एकदम सफा हुनुपर्दछ, घर सफा हुनुपर्दछ भनिएको छ। वास्तुशास्त्र तथा विभिन्न पुराण अनुसार घरको मुख्य ढोका केवल मानिस प्रवेश गर्ने ठाउँ मात्र होइन, यो त घरमा सकारात्मक ऊर्जा र लक्ष्मी प्रवेश गर्ने मुख्य द्वार हो। त्यसैले अहिले पनि हामीले नेवारी संस्कृतिमा देख्छौँ, प्रत्येक दिन घरको बाहिरपट्टि पूजा गरेर मूल ढोकासम्म चाहिँ त्यो रेखीहरू लिएर जाने, त्यहाँ मूल ढोकामा विशेष पूजा गर्ने त्यस्तो परम्परा छ। अन्य ठाउँमा पनि छ, तर नेवार संस्कृतिमा बढी देखिन्छ। किन त्यो गरेको हो भन्दाखेरि माता लक्ष्मीलाई घरमा स्वागत गरेको हो है। त्यसो भएको कारणले हामीले प्रत्येक दिन बिहान सूर्योदयभन्दा पहिला घरमा चाहिँ उठ्नु पर्दछ। उठेर चाहिँ हामीहरूले मुख्य ढोका, मूल ढोकाको अगाडि सफा जल छर्किने, लिप्न मिल्ने छ भने चाहिँ रातो माटो गाईको गोबरले लिप्ने, हैन। ढोकाको सँगार जुन छ त्यसलाई पनि चाहिँ बेसार पानी अथवा गङ्गाजलले चाहिँ त्यसलाई चाहिँ सफा गर्ने। अनि त्यसपछि मुख्य ढोकाको अगाडिपट्टि हामीहरूले स्वस्तिक चिन्ह बनाउनु पर्दछ। यसलाई अत्यन्तै शुभ मानिन्छ। स्वस्तिक चिन्ह बनाएर हे आमा भगवती लक्ष्मी तपाईँ मेरो घरमा आइदिनुहोस् भनेर हामीहरूले आह्वान स्वरूप एउटा दियो र एउटा दियो बालेर हामीले त्यहाँनिर छोडिदिनु पर्दछ। यसले के हुन्छ भन्दाखेरि हाम्रो घरमा माता लक्ष्मीको वास हुन्छ। एउटा कुरा ख्याल गर्नुपर्ने कुरा, मुख्य ढोकाको अगाडि कहिल्यै पनि फोहोर जुत्ता चप्पलको थुप्रो चाहिँ नलगाउनुहोस्, हैन। ढोका खोल्दा बन्द गर्दाखेरि चाहिँ ढोकाबाट आवाज आउँछ, निस्किन्छ भने त्यो आवाज आउने ढोकालाई चाहिँ बनाउनुहोस्, हैन। र अर्को कुरा, सधैँ बिहान र साँझको समयमा मुख्य ढोकामा सँगारमा अथवा मुख्य ढोकाको अगाडिपट्टि घिउ अथवा गाईको घिउ अथवा तोरीको तेलको दियो बालिदिनुहोस्। यसले तपाईँको घरमा नकारात्मक शक्ति प्रवेश गर्न पाउने छैन, सकारात्मक शक्ति प्रवेश गर्नेछ र तपाईँको घरमा सबभन्दा मेन त माता लक्ष्मीको वास हुनेछ, माता लक्ष्मीको प्रवेश हुनेछ, जसले तपाईँको घरमा धनको सह हुनेछ। पहिलो नम्बर। दोस्रो नम्बरमा हामीले ख्याल गर्नुपर्ने कुरा, प्रत्येक दिन बिहान साँझको समयमा हाम्रो घरमा पूजापाठ होस्, घन्टी शङ्खका आवाजहरू बजुन्, यो कुरा हामीले ख्याल गर्नुपर्दछ। हेर्नुहोस्, हामीले घरमा पूजा कोठा एउटा बनाएकै हुनुपर्दछ है। पूजा कोठा अब हामीले आफू बस्नका लागि ठुल्ठुला घर बनायौँ, तर भगवानका लागि एउटा सानो पूजा कोठा पनि बनाएनौँ भने त्यो त हाम्रो जीवन के हुन्छ, धिक्कार हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि घरमा पूजा कोठा बनाउनु पर्दछ। पूजा कोठा बनाउनका लागि सबैभन्दा उत्तम दिशा पूर्व उत्तर दिशा भनेर भनिएको छ, जसलाई ईशान कोण भनिन्छ। त्यो स्थानलाई देव स्थान भनिन्छ। त्यसैले सकेसम्म पूर्व र उत्तरको बीचको कोणलाई ईशान कोण भनिन्छ। त्यहाँ पूजा कोठा बनाउने, त्यहाँ मिलेन भने पूर्व अथवा उत्तर दिशामा पनि हामीहरूले बनाउनु पर्दछ, बनाउन सकिन्छ। जुन घरमा दैनिक बिहान साँझ धूप दीप प्रज्वलित हुन्छ त्यो घरमा सधैँ भगवानको वास हुन्छ। जुन घरमा शङ्ख घन्टी बज्दैनन्, जुन घरमा भगवानको दैनिक पूजा हुँदैन, त्यहाँ त भूतप्रेतले डेरा जमाएर बसेका हुन्छन् भनिएको छ। त्यसैले दैनिक घरमा बिहान बेलुका भगवानका मूर्ति राखेर यसो धूपबत्ती गर्नुहोस्। र दैनिक हामीहरूले सनातन धर्ममा तुलसीलाई माता भनिएको छ, त्यसो भएको कारणले साक्षात लक्ष्मीको स्वरूप भनिएको छ। त्यसैले समादरणीय श्रद्धालु भक्तजनहरू, घरको आँगनमा, बलेसीमा अथवा चाहिँ तुलसीको मठ चाहिँ हामीहरूले घरमा चाहिँ बनाएको हुनुपर्दछ। घरमा तुलसीको मठ बनाएर हामीले तुलसी रोपेर घरमा दैनिक तुलसी जल चढाउने, तुलसी मातालाई साक्षी राखेर जल पिउने, त्यहाँनिर जप गर्ने, हैन, बत्ती बालिदिने, यस्तो काम गर्नुपर्दछ। किनकि तुलसीलाई साक्षात लक्ष्मी स्वरूप भनिएको छ। जहाँ तुलसीको पूजा हुन्छ त्यहाँ माता लक्ष्मी आउनुहुन्छ। यो कुरालाई एकदम ख्याल गर्नुहोला है। अब तर अब एकादशीको दिन र आइतबारको दिन चाहिँ तुलसी नटिप्नु, जल नचढाउनु पनि भनेर भनिएको छ। त्यो कुरालाई भने हामीहरूले एकदम ख्याल गर्नुपर्दछ। 3 नम्बरमा हामीले ख्याल गर्नुपर्ने कुरा हाम्रो भान्सा कोठा र भोजन गर्ने नियम। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीहरूले घरमा भान्सा कोठा बनाउनका निमित्त वास्तुशास्त्र अनुसार घरको दक्षिण र पूर्वको दिशा, आग्नेय दिशालाई भान्सा कोठा बनाउनका लागि सबैभन्दा राम्रो भनिएको छ है। भान्सा कोठा कहाँ छ त्यो पनि ख्याल गर्नुहोला। भोजन बनाउनु अगाडि सबैभन्दा पहिला भान्सा कोठा पूर्ण रूपमा सफा गर्नुपर्दछ। पहिला पहिला पकाएका रोटी, अन्न, बासी अन्न यतातता छन् भने ती चिजहरूलाई हामीले पहिला हटाउनु पर्दछ अथवा गाईलाई, कुकुरलाई, चराचुरुङ्गीलाई दिनुपर्नेछ भने दिनुपर्दछ। र खाना बनाइसके पछाडि पहिला सुरुमा चाहिँ हामीहरूले गाईलाई, कुकुरलाई, हैन, चराचुरुङ्गीलाई छुट्याएर मात्रै, भगवानलाई छुट्याएर मात्रै, भगवानलाई अर्पण गरेर मात्रै हामीले भोजन लिनुपर्दछ। भगवानलाई अर्पण गरेर लिएको भोजन त्यो प्रसाद हुन्छ भने जुन भगवानलाई अर्पण नगरिकन लिएको भोजन त त्यो के त भन्दाखेरि भूतप्रेतको भोजन हुन्छ। त्यसो भएको कारणले जहिले पनि भोजन बनाउँदा एकदम सफा तरिकाले भोजन बनाउनु पर्दछ र भगवानलाई अर्पण गरेर मात्रै भोजन लिनु पर्दछ। एउटा कुरा ख्याल गर्नै पर्ने कुरा, हामीहरूले जुन घरमा चाहिँ सफा तरिकाले भोजन बनाइन्छ नि, जुन घरमा भान्साकोठा सफा हुन्छ नि, जहाँ अन्नको सम्मान हुन्छ नि, त्यो घरमा कहिल्यै अन्न धनको कमी हुँदैन भनिएको छ। जुन घरमा भान्साकोठा फोहोर छ, राति जुठा भाँडाकुँडा भान्सामा छोडिएको छ भने त्यो घरमा लक्ष्मीको चाहिँ वास हुँदैन, त्यो घरमा चाहिँ वास्तुदोष हुन्छ, त्यो घरमा दरिद्रता, अलक्ष्मीको वास हुन्छ, त्यसो भनिएको छ। त्यो भएको कारणले रातिमा भान्सा सफा गरेर सुत्ने बानी अवश्यमेव गर्नुहोला। र प्रत्येक दिन हामीहरूले बेलुका खाना बनाइसके पछाडि, खाना खाइसकेपछि राति भाँडाकुँडाहरू माझिसकेपछि भान्सामा एउटा कलशमा जल राखिदिनु होला, किनकि रातिमा पितृहरूले भान्सामा आएर आश गरिरहेका हुन्छन् भनिन्छ। त्यसैले पितृलाई सम्झेर एक लोटा जल राखिदिनु होला। अथवा भनौँ भान्सामा रहेका चाहिँ जलका कलशहरू, लोटाहरू कहिल्यै रित्तो नराख्नु, जहिले पनि भरेर राख्नु होला। यसले के हुन्छ, घरमा पितृको आशीर्वाद, माता लक्ष्मीको आशीर्वाद प्राप्ति हुन्छ। अर्को एकदम घरमा ख्याल गर्नुपर्ने कुरा मैले सुरुमा पनि भने, जहाँ जुन घरमा सरसफाइ हुन्छ, जुन घरमा शान्ति छ, त्यही भगवानको वास हुन्छ। त्यसैले घरमा झैझगडा कहिल्यै नगर्नु, ठुलो स्वरमा कहिल्यै नबोल्नु, घरमा पारिवारिक मधुरता र बोलीमा संयमता हुन आवश्यक छ। धेरै मानिसहरूले पूजापाठ त गर्दछन् हैन, रात दिन भगवानको भजन कीर्तन त गर्दछन्, तर घरभित्र चर्को स्वरमा बोल्दछन्, रात दिन गाली गलौज झैझगडा गर्दछन्। त्यस्तो घरमा कहिल्यै कहिल्यै पनि भगवानको वास हुँदैन। भगवानको पूजा गरेर मात्रै हुँदैन, आफ्नो व्यवहार, आफ्नो स्वभावलाई पनि हामीहरूले परिवर्तन गर्नुपर्दछ। र जुन घरमा स्त्रीको पूजा हुन्छ त्यही भगवानको वास हुन्छ। जहाँ स्त्रीको अपमान हुन्छ, जुन घरमा स्त्रीहरू रुन्छन्, जुन घरमा स्त्रीहरू चाहिँ पीडित छन्, दुखित छन्, त्यो घरमा कहिल्यै पनि भगवानको वास हुँदैन। त्यो कारणले घरका स्त्रीलाई सम्मान गर्नुहोस्। जब घरका स्त्रीलाई सम्मान गर्नुहुन्छ, घरका व्यक्तिलाई सम्मान गर्नुहुन्छ, तब तपाईँको घर घर हुन्छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेर त शास्त्रमा पनि भनिएको छ। जहाँ आमा, पत्नी, छोरीको चाहिँ जहाँ सम्मान हुन्छ त्यही ईश्वरको वास हुन्छ। यो कुरा बुझ्नुहोला। जुन घरमा साँझको समयमा रुवाबासी हुन्छ, अग्रजहरूको अपमान हुन्छ, श्रीमान श्रीमती बीच अनावश्यक कलह हुन्छ, त्यस्तो घरबाट माता लक्ष्मी रुष्ट भएर प्रस्थान गर्नुहुन्छ। तसर्थ घरमा सधैँ शान्त, मधुर र सकारात्मक वातावरण बनाउनुहोला। र अर्को एकदम ख्याल गर्नुपर्ने कुरा, घरमा पानी, जलको दिशा र कमाईको धर्म। कमाईको धर्म भन्नुको मतलब के त भन्दाखेरि हामीले वास्तु अनुसार घरको जलस्रोत वा पानीको निकास पूर्व वा उत्तर दिशामा हुनु शुभ मानिन्छ। यदि दक्षिण वा पश्चिम दिशामा पानीको निकास छ भने, हुने त्यहाँनिर त्यस्तो व्यवस्थापन छ भने त्यसले चाहिँ घरमा अनावश्यक रूपमा खर्च हुने सङ्केत गर्दछ। धाराबाट निरन्तर पानी चुहिरहने हुन्छ, धारा लिक भइरहन्छ भने त्यसलाई पनि के भनिन्छ त भन्दाखेरि त्यसलाई अशुभ मानिन्छ। त्यसैले घरमा चाहिँ पानीका धाराहरू चाहिँ चुहावट हुन्छन् हुँदैनन्, त्यो कुराहरूलाई पनि एकदम ख्याल गर्नुपर्ने देखिन्छ। स्कन्द पुराण अनुसार के भनिएको छ त भन्दाखेरि मैले अघि भने कमाईको शुद्धता, कमाईको धर्म भनेको चाहिँ स्कन्द पुराणमा के भनिएको छ त भन्दाखेरि आफ्नो इमान्दारीपूर्वक कमाएर गरिएको धर्म नै धर्म हुन्छ। भ्रष्टाचार गरेर, अर्कालाई ठगेर, हैन, लुटेर गरिएको धर्मको कुनै अर्थ हुँदैन। र आफूले जति कमाइन्छ त्यसको 10% भगवानको धर्ममा, भगवानको कर्ममा चाहिँ लगाउनु पर्दछ। त्यसरी गरिएको धर्म नै त्यो धर्म हो। जसले सत्यताबाट इमान्दारीपूर्वक कमाएर चाहिँ जो पूजापाठ गर्दछ, जसले कर्म गर्दछ, त्यसैले चाहिँ के हुन्छ त उसको भाग्योदय हुन्छ भनेर बताइएको छ। त्यो जुन हामीले धन दान गर्ने, धन प्रयोग गर्ने भन्छौँ नि, त्यो धन भनेको के हो त भन्दाखेरि पूजापाठ भनेका शुद्धिका कुरा हुन्। त्यसमा चाहिँ जहिले पनि इमान्दारिताको चाहिँ कुरालाई कहिल्यै नबिर्सिनुहोला। भ्रष्टाचार गरेर ल्याएर, हैन, लुटेर अर्कालाई चाहिँ दुःख दिएर ल्याएर गरेको धनले कुनै अर्थ राख्दैन। यो कुरा एकदम ख्याल गर्नुहोला। र अर्को सबैले जान्नुपर्ने कुरा, साँझको समयमा ख्याल गर्नुपर्ने कुरा, हाम्रो शास्त्रमा के भनिएको छ त भन्दाखेरि दिन र रातको मिलन हुने समयलाई गोधुली समय भनिएको छ। जब सूर्यास्त हुने बेलामा पहेँला पहेँला घाम देखिन्छन् नि, त्यो समयलाई हामीले गोधुली समय भन्दछौँ अथवा भनौँ सन्ध्याकाल, सन्ध्याकाल भनिन्छ। यो सन्ध्याकालको समयमा चाहिँ हामीहरूले कहिल्यै पनि खाना खाने काम गर्नु हुँदैन, यो समयमा पढ्ने काम गर्नु हुँदैन, यो समयमा सुत्ने काम गर्नु हुँदैन, यो समयमा मैथुनको काम गर्नु हुँदैन भनिएको छ है। यदि यो समयमा पढिन्छ भने त्यो छिर्दैन, झन् सरस्वती माता भाग्नुहुन्छ भनिएको छ। यो समयमा खाइन्छ भने रोग लाग्दछ भनिएको छ। यो समयमा चाहिँ सुत्दाखेरि रोग बढ्दछ भनिएको छ। यो समयमा मैथुन गर्दाखेरि त्यसले चाहिँ भोलि बिहान जन्मिने बच्चा त्यो राम्रो जन्मिँदैन भनेर भनिएको छ। त्यसो भए कारणले साँझको समय, यो गोधुलीको समय भनेको कुन समय हो त भन्दाखेरि यो त भगवानको पूजापाठ गर्ने, भगवानमा चाहिँ मन लगाउने, चिन्तन गर्ने समय हो। त्यसो भए कारणले साँझको समयलाई एकदम चाहिँ शान्त बनाउनुहोस्। साँझको समयमा चाहिँ घरका सबै बत्तीहरू बाल्नुहोस्, मुख्य ढोकामा दियो राखिदिनुहोस्, धूप बत्ती आरती गर्नुहोस्, भजन कीर्तन गर्नुहोस्, जसले चाहिँ तपाईँको घरलाई उज्यालो बनाउँदछ, जसले तपाईँको घरमा माता लक्ष्मीको वास हुन्छ। त्यस्तै गरेर अझै एउटा नियम बताउँदछु, सबभन्दा सुरुदेखि मैले भनिराखेको छु, घरको स्वच्छता र शयन कक्ष। हाम्रो शयन कक्ष कहाँ छ भन्ने कुरा र हाम्रो घरको स्वच्छताले पनि हाम्रो घरका सुख शान्ति समृद्धिका कुराहरूमा जोडिएको हुन्छ। हाम्रो धर्मशास्त्र अनुसार के भनिएको छ त भन्दाखेरि हामीहरू सुत्दाखेरि जहिले पनि विद्यार्थीहरू जो पढाइ लेखाइ गर्दैछ, जसले ज्ञान आर्जन गर्दैछ, त्यस्तो व्यक्तिहरू पूर्व सिरानी गरेर सुत्नु पर्दछ है। तर जो चाहिँ अब गृहस्थ धर्ममा लागेको छ, जसलाई धनको आशा छ, मानको आशा छ, सम्पत्तिको आशा छ, त्यस्ता व्यक्तिहरू दक्षिण सिरानी गरेर सुत्नु पर्दछ। तर कहिल्यै पनि उत्तर सिरानी गरेर कहिल्यै सुत्नु हुँदैन। उत्तर सिरानी गरेर सुत्दा स्वास्थ्यमा समस्या आएर आयुको नाश हुन्छ। पश्चिम सिरानी गरेर सुत्दा हामीलाई चिन्ताले सताउँदछ। त्यो कारणले सुत्दाखेरि यो कुराहरूलाई ख्याल गर्नुपर्दछ। र घरको अर्को कुरा चाहिँ घरमा चाहिँ फोहोर व्यवस्थापन, फोहोर जहिले पनि चाहिँ घरको चाहिँ नदेखिने ठाउँमा राख्नु पर्दछ।
फोहोर भनेको चाहिँ देखिने गरेर घरको अगाडि, मूल ढोकाका अगाडि हैन, पूर्व दिशातिर उत्तर दिशातिर फोहोर राख्नु हुँदैन। घरको छानामा वा खाटमुनि पुराना फुटेका ऐना, फोहोर सामग्रीहरू त्यस्तो कहिल्यै नराख्नु। आजभोलि घरको छतमा भनौँ न, छतमा मानिसहरूको एकदम फोहोर राखिरहेका हुन्छन्। घरको छतमा फोहोर नराख्नु, बिग्रिएका सामग्रीहरू घरको छतमा नराख्नु। खाटमुनि चाहिँ मान्छेले अनेक चिज राखेको हुन्छ, त्यस्ता चिज कहिल्यै नराख्नु। बन्द भएको घडी वा बिग्रेका इलेक्ट्रोनिक सामान नराख्नु। यसले के गर्दछ भन्दाखेरि तपाईँको घरको ऊर्जालाई ब्लक गर्दछ, ऊर्जालाई अवरुद्ध गर्दछ। त्यसो भएको कारणले घरलाई एकदम सफा राख्ने, बिग्रिएका चिजबिजहरूलाई हटाउने, घरको छतमा, घरको चाहिँ छानोमा हैन, त्यस्तै गरेर चाहिँ पूर्व उत्तर दिशामा यस्ता चिजहरू नराख्नु भनेर बताइएको छ। यो कुराहरूलाई एकदम एकदम ख्याल गर्नुहोला। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीले घरलाई स्वर्ग बनाउनका निमित्त, सुख समृद्धि भित्राउनका निमित्त यस्ता उपायहरू गर्नुपर्दछ, जुन जटिल पनि छैनन्, अत्यन्तै सामान्य सामान्य उपायहरू छन्। यिनै उपायले हिजोको दिनमा हाम्रा पुर्खाहरू अत्यन्तै सुखी थिए। आज हामीहरू यसै कुराहरूबाट टाढा टाढा गएका कारणले दुखी छौँ। त्यसैले यी उपाय गरेर हेर्नुहोस्, तपाईँको जीवनमा पनि सुख शान्ति समृद्धि धनको वर्षा, माता लक्ष्मीको कृपा अवश्यमेव हुनेछ। समादरणीय श्रद्धालु भक्तजन, तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै अहिले भने बिदा हुने समय आएको छ। बिदा हुन्छु। जय होस्, मङ्गल होस्।